सर उत्तम त खोलातिर गएको छ सर।
किन गएको थियो खोलामा फेरि?
माछा मार्न हो कि कपडा धुन हो सर, थाहा भएन।
ए भगवान्, त्यो स्कुल आउने बेला नि त्यो अब जुन चाहिँ पढ्न नआउने लन्ठुराम लठ्यौरो छ, उसैलाई चाहिँ अनि स्कुल जाने बेला भएपछि कहिले माछा मार्न जानु भने अहिले
सर, सर,
को गराउँछ फेरि?
म सर, म कता सबै बाटोमा बसेर आउनै दिँदैन नि।
बाटोमा नबसाउनु सन्चो
आउनै दिँदैन उनीहरूले लडा न
सबै बाटो नि, बाटो चिया बाँडेर छ सर, ल्याइदिउँ एक कप,
पर्दैन।
एक कप चिया ल्याइदिनु क्या सर।
ए हेर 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 हेर्दा यस बेला पो आउँदैछ,
10 बजिसक्यो।
टाइममै आउनु पर्दैन।
सर नमस्ते है,
कता त्यसरी नमस्कार, यसरी नमस्कार सर गर्नुपर्छ।
भाग्यमानी भयो सर।
यसरी गर्नु भने सिकाएको त मैले तल गरेँ हो।
ए म त मलाई नमस्ते गर्नुभएछ भनेर भाग्यमानी भयो सर भन्दा नि।
त कहाँ जान लाग्यो?
सर यो मेरो स्वर यस्तै हो, योभन्दा बिगार्न मिल्दैन सर मेरो स्वर।
अब बिग्रिरहेको छैन, अब के अन्त, अब यो बुझ्दै बुझ्दैन, ठुलो कानै पल्टाउने मात्र आउँछ। अनि के अरे यो खै तेरो लुगा, खै ड्रेस, स्कुलको ड्रेस
योभन्दा के चाहियो त?
यही हो स्कुलको ड्रेस?
स्कुलको ड्रेसै यही हो। ए यही चाहिँ होइन, आमाले धोइदिन्छ चिसै भने, अब चिसोमा चिसो लाएर आयो भने त मरिन्छ भनेर अनि यो लाएर आएको। यो बहिनीको सुरुवाल,
बहिनीको सुरुवाल लाएर आयो, अनि
यो बाउको स्टकोट र मेरो सर्ट लाएर आएको।
इष्टकोट चाहिँ बाउको। अनि यो सर्ट चाहिँ सुक्ने पाइन्ट नसुक्ने हुन्छ,
सर्ट त कराईमा भुटेर लाएर आयो नि,
कराईमा भुटेर आएर
कराईमा भुटेर लाएर आएको।
अब पाइन्ट पनि त भुट्या भए भइहाल्छ।
पाइन्ट पनि भुटेको छ नि, यत्र भङ पऱ्यो, भङ पऱ्यो पनि लाएर आउनुहुन्छ भनेर।
बिजोग है, के ल्यायो यो पछाडि, यो के बोकेर आयो यो कत्रो बडो झोलामा
यो झोला
धान बोक्ने बोरामा किताब हालेर ल्याएको छ। ए भगवान्,
अब यो 2 in 1।
2 in 1 के हो 2 in 1 भने?
अनि 2 in 1 भने यो धान बोक्न पनि भयो, किताब बोक्न पनि भयो, दुइटैमा काम
ए दुवैमा काम लाग्यो। ल ल ल ल ठिक छ, ल
मङ्सिर लागेको छ।
लाग्यो।
ल
मङ्सिर राखेर धान बोकेर अनि लानु परेन।
पऱ्यो पऱ्यो, ल ल अब होमवर्क निकाल्न त, होमवर्क हेरौँ अनि पढ्न सुरु गर्नु। ल ल
होमवर्क त छैन सर।
छैन रे, अहिले यत्र भाटो ल्याएर बजाउँछु अनि थाहा पाउँछ मलाई।
छैन,
होमवर्क नलिकन किन आउँदा यस
होमवर्क छैन, गरे भए पो ल्याउने, नगर्ने।
गर्न पर्दैन? नगर्ने रे, होमवर्क नगरेर के गर्छस् तैँले?
नगर्ने, होमवर्क नगरेर बस्छु,
बस्ने
होमवर्कै नगर्ने भयो।
जसलाई चाहिँ पढ्न भनेपछि मरे फिटो एउटा केही क लेख्नलाई नै आउँदैन, उही चाहिँ अब नपढ्ने होमवर्क नगर्ने भनेर हुन्छ?
म त पढ्दै नपढ्ने अब।
नपढेर के बाख्रा गोठा
के हुनु र? असम यत्र वर्ष स्कुल आइसकेँ, न तलब न भत्ता, किन हुनु?
तर बुद्धि फुसिस है क्या, विद्यार्थीलाई पनि यसलाई तल भत्ता बाँड्छ। कुन स्कुलमा छ
सरहरूले चाहिँ हाम्रै कारणले सरहरू तलब भत्ता आउने, तपाईँहरू कारणले हामीलाई आउनु परेन।
त्यत्र शिक्षा सिका चाहिँ के त्यो चाहिँ कसले सिकाइदियो त्यो?
त्यस्ता अब शिक्षा त कसले मार्दैन। म स्कुलै आउँदिनँ, अब पढ्दिनँ, म बिदा माग्न आएको। ल नमस्ते, बिदा गरिदिनु नि त,
बिदा माग्न आएर, बिदा मागेर चाहिँ जान्ला चाहिँ कता के गर्न जान्ला, के गर्ने विचार छ?
म गायक बन्न जानु।
गायक मान्छे अलिकति कुरा सुहाउने पो गर्नुपर्छ।
गायक
गायक बन्ने अनुहारै छैन, कसरी गायक बन्छ?
अनुहारले गायक हुने हो, अनुहारले त नायक हुन्छ नि। अनुहार गाएर गायक हुने हो।
गाएर रे गाउन आउँछ तँलाई?
गाउन नआउनु भए गायक बन्छ।
गायक बन्छु रे आफू जन्मे त तँलाई आफू जन्मे साल थाहा छ?
जन्म्या साल थाहा छ, बाउले कर्सा लगाएर गाडेको छ अरे।
जन्मेको मिति भन् भने के त्यो
मिति भन्नु नि त, मिति आमालाई सोध्नु पऱ्यो नि। जन्म्या साल होइन, बाउले कर्सा लगाएर गाड्दै अरे, कहाँ थाहा हुन्छ र?
हेर बाबु, त्यो साल भने होइन, त्यो आफू जन्मे मिति भने हो। त्यो पनि आमाले सोध्नुपर्छ भने चाहिँ अब एउटा गायक गीत गाएर सुना त हेरौँ।
गीत
यता
ए उठोस्
नमजाले पछारे
उठोस्
अनि के भएको यो?
के थाहा, चिप्ले होला के सर?
यो फुलै फुलमा चिप्ले के तानिस् तैँले?
छैन छैन, कहाँ तान्नु
यो फुलले गर्दा हो कि यो फुलसुल जम्मै निकालेर फालिदिनु भयो, फोरै फोहोर बनाएको छ स्कुलमा पनि के गरे राख्नु त
कुनै। म गायक बन्ने भनेपछि गाउनु पऱ्यो भने त सर।
ल एउटा गाएर सुन दुखी ल ल ल गाले गाले मेरो जीवनमा मेल खाने।
ल गाइदिन्छु है त, गाइदिउँ त सरको जीवनमा मेल खाने गीत। म त जो देख्यो त्यसकै जीवनमा मेल खाने गीत बनाइदिन्छु नि त।
ल ल ल गाते एउटा ल ल ल
गाइदिउँ त, ल गाएँ है त। ए सुन्नुभयो नि?
ल सुनिरहेको छु गाना गाए।
ए अचार खाने बारीको काँक्रो, हाम्रो छ त ठ्याक्र्याक्कै मल छाप्रो, ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नभ्याउला।
के तालको मरा होला गीत पनि कस्तो गाएको छ नि?
गीत सरको जीवनमा मेल खाने।
ए स्वर्ग जीवनमा मेल खाने
सर त ठ्याक्र्याक्कै मल छाप्रो नि त।
नगर कहाँ मलछाब्रो जस्तो, आफू मलछाब्रो भएर अरू पनि मलछाब्रै जस्तो हुन्छ मरा।
भनेपछि अब गायक बन्छु
कहाँ गाएको हुन्छ यस्तो अलि अलिअलि गाह्रो गाएको हुन्छ, धेरै थरीका जानु गाउनु जानु।
हुँदैन? सबै थरीका गाइदिन्छु म। नेवारी गाइदिउँ, नेवारी।
नेवारी गीत गाह्रो हुन्छ, कसरी गाउन आउँछ?
ल सुन्नुहोस् है त, नेवारी गाइदिन्छु।
ल ल ल ल ल
ए राजमटीको माटी छुजु जया गन्न पाङ, हाम्रो सिद्धेश्वर के गुप्तेश्वर मन्दिर भयो उता नुटा,
के भन्छ यो फेरि? कसरी मन्दिर उतानो टाङ
हाम्रो गुप्तेश्वर मन्दिर भयो उता टाङ
के भन्छ यो? कसरी उतानो टाङ भयो ल भन् त भाइ।
हो त। कसरी उत्तान भएन भन्नु न। मान्छे जति कोही सुको आउने होइन त्यहाँ पुरानो ठाउँमा, अनि आए पनि कसैले दान दिने होइन, दिए पनि उधारो दिने, अनि उत्तान भएन।
होइन ठिक भन्यो क्या मलाई, साह्रै चित्त बुझ्यो, घट लाग्ने कुरा हो।
आउँदै नआउने, आए पनि नदिने, दिए पनि उधारो दिने, अनि उत्तान टाढा आउँदैन।
स्याबास, यो कुरा चाहिँ साह्रै घट लाग्यो मलाई, साह्रै चित्त।
यो त म त अर्को के गाइदिउँ ल भन्नु न,
अर्को के गाउँछस् त खै?
तपाईँ जे भन्नुहुन्छ म त्यही गाइदिन्छु ल।
ए मैले भने गाउने? अब मलाई चाहिँ यति बार जस्तै यो जुन पाएको थियो गीत आउँदैन कि, म चाहिँ अब बुढो मान्छे, यसो भजन सजन मात्रै आउँछ,
भजन त झन् मलाई सजिलो,
ल भजन पनि आउँछ। त्यसो यसो गर्नु नि त, अरू त गायक बन्ने बनिहालिस्।
भजन पनि आउँछ।
अब गायक भइसकेपछि अब विदेशतिर पनि जानु पर्यो, इङ्ग्लिसमा गाइदियो भन्ला नि अब भयो। अब इङ्ग्लिसमा गाइदियो भनेपछि त अब कसरी गाउने इङ्ग्लिस?
इङ्ग्लिस विदेश त म कति गइसकेँ, कति गइसकेँ विदेश, इन्डिया, भारत, हिन्दुस्तान गइसकेँ।
विदेश गइसके होइन, कुन कुन देश गइस् त? ल त्यो तिनटै एउटै देशको नाम होइन?
हुन्छ,
किन हुँदैन नि, एउटै देशको नाम हो नि, हो नि त नि, के थाहा त नि अब।
एउटै देश हो, एउटा भए किन तिन थरी राख्यो होला त। ल
ल त्यसो भए म एउटा गीत भजन गाउँछु, त्यसलाई इङ्ग्लिसमा गाएँ त,
ल ल ल ल गायो गायो गायो, ल गायो।
ल गाएँ। ल ए कति सुहाएको, के ननाच ननाच ननाच,
भजन गाएपछि नाच्न परेन।
म गाइसकेपछि नाच्न त, पहिला गाई गाउन दिन पर्दैन।
ल ल
ल ए कति सुहाएको, ननाच भने अहिले पछि नाच्ला ए भगवान्, म गाइसक्छु अनि मात्रै नाचेँ है।
हस्, ल
ल ए कति सुहाएको कति सुहाएको, नाकको माला बाको छाला कति सुहाएको। ल यसलाई इङ्ग्लिसमा गाउनु पर्यो। यही हो गाएको, के गरे गरेर
गाइसकेपछि नाच भने होइन त,
भयो भयो भयो, त्यो 12 सय कुरा नगर। ल त्यसलाई इङ्ग्लिसमा गा, ल
भनेपछि त्यसलाई इङ्ग्लिसमा गाउनु पर्यो। ल इङ्ग्लिसमा गाइदियो है त।
इङ्ग्लिसमै गाउनु पर्छ।
हे चाहिँ इङ्ग्लिसलाई नि नेपालीमा पनि त्यही हुन्छ है, हे दुइटैमा।
के यो चाहिँ दुइटैमा लाग्ने,
हे what a suitable, what a suitable, tiger leather snake ring, what a suitable.
ठ्याप्पै मिलायो, गयो गयो गयो।
गयो त सर, होइन त,
ल ल एउटा चाहिँ ठ्याक्कै मिल्यो होइन, ट्याङ्की ट्याङ्क मिल्यो।
ट्याङ्की ट्याङ्क मिलाइदिन्छु नि म त।
अब अर्को एउटा चाहिँ क्वेसन सोध्न मन लाग्यो मलाई, म क्वेसन सोध्छु, त्यसको एन्सर दिनु पऱ्यो ठ्याक ठ्याक्कै इङ्ग्लिसमै दिनु पऱ्यो फेरि है त।
ल भन्नु नि त। ठ्याक्कै एन्सर त ल्याउनै बिर्सेछ छैन त एन्सर।
हुन्छ के चिट कहाँ त्यो चिट जेरेर भन्ने भने हो त, आफैले भन्ने भने जानेर कहाँ त्यो म सोध्छु त्यसलाई इङ्ग्लिसमा भन है त, कहाँ सोध्छु भने सोध्छु भने हो।
ए ल आफै ल तपाईँ सोध्छु, ए सोध्नुहोस् न त, सोध्नुहोस्, म सोध्छु भन्नु।
ल होइन होइन सोध्छु होइन सोध्छु।
ल
पख है, मास्टरको बुढीलाई इङ्ग्लिसमा के भन्छ?
मास्टर बुढीलाई
ए यताहरू भने कहाँ त्यो
मास्टर नि, मास्टर बुढीलाई मास्टर डाक्टर नि,
मास्टर नि, डाक्टर नि, अनि आमालाई के भन्छ इङ्ग्लिसमा?
आमालाई मम,
मम। अनि सानी आमालाई
सानी आमालाई मिनिमम, मिनिमम, म्याक्सिमम,
मिनिमम, अनि ठुली आमालाई म्याक्सिमम। ए भगवान्। अनि कुकको बुढीलाई के भन्छ नि?
कुकको बुढीलाई कुकुर्नी,
कुकुर नि। अनि सौतानी आमालाई के भन्छ? इङ्ग्लिस त जम्मै घरङ रङ आउँदो रहेछ नि त, सबै आउँदो रहेछ होइन,
सबै हराइरहेको आउँछ मलाई, सबै इङ्ग्लिस त मलाई झन् सबै आउँछ।
सबै आउँदो रहेछ। ल यसो गरौँ त्यसो भए अब म यहाँ गायक अलिअलि बन्ने छाँटकाँट आउँदैछ होइन, म यहाँ बस्छु, इङ्ग्लिसमा सरलाई उता जानुहोस् भनेर सम्मानको साथ भन्नु पऱ्यो राम्रोसित।
के अब गायक बन्छु नि होइन म। ल सरलाई यहाँबाट त्यहाँ बोलाउनु पर्यो होइन त?
इङ्ग्लिसमा, अँ
इङ्ग्लिसमै? ल बस्नु नि त,
ल ल, त्यो त्यहीँ भयो, त्यता बोलायो नि हुन्छ। ल ल, के गर्छ इङ्ग्लिसमा बोला भने के गरेर, कस्तो इङ्ग्लिस हो त नि यो,
इङ्ग्लिसमै बोला त हो यो। ए आफ्नै मौलिक इङ्ग्लिस के?
मौलिक इङ्ग्लिस होइन,
कुन इङ्ग्लिस त?
कुन इङ्ग्लिस नि अब खायो अरे इङ्ग्लिस केही होइन।
के खाइ इङ्ग्लिस?
अब तैँले अब हामीले पढ्ने गरे के छ कस्तो छ, अब त्यो इङ्ग्लिसबाट कसरी, अब इङ्ग्लिस के पढाएर थाहा छैन तँलाई त्यत्रो सिका बेसी।
ल ल थाहा छ, सम्झी मैले। ल इङ्ग्लिसमै बोलाउँछु तपाईँलाई म सरलाई यहाँ त्यहाँबाट यहाँ बोलाइदिन्छु।
ल इङ्ग्लिसमै है, ल ल ल बोला ल।
ल बोलाइदिउँ त सर।
ए
कुती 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 कुती
के के गरे त इङ्ग्लिसमा सरलाई बोला भने के के गरे,
सरलाई कुती कुती भन्छन् नि त,
नचाहिने नचाहिने कुरा गर्छ।
अनि भन्दैन
बाँदर लखनलाई कुकुरलाई बोलाएर
सरलाई सम्मानको साथ बोलाउँदा कुती कुती भन्नुपर्छ।
है, कस्तो इङ्ग्लिस हो त त्यो, यो सरलाई पनि कति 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 भनेर बोल्यो।
हो सरको मित करायो त फेरि त्यतातिर।
मेरो मुख करा हो, यहाँ अर्को बाघले खाने त त्यो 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 भनेर कराइरहेको छ।
भनेपछि यसरी मिलेन, यहाँबाट त्यहाँ जानु भन्नु पर्यो।
मिलेन, राम्रोसित इङ्ग्लिसमै बोलाऊ, यहाँबाट त्यहाँ जानु भन्नु पऱ्यो इङ्ग्लिसमा।
ल अब चाहिँ साँच्ची मिलाउँछ है त,
साँच्ची मिलाउँछ। ल यहाँबाट इङ्ग्लिसमा बोला न, इङ्ग्लिसमा बोला भएर के के गर्छ के के
यो प्र्याक्टिकल गरे।
प्र्याक्टिकल गरेर।
अनि कति त्यो मात्रै पढ्ने भने प्र्याक्टिकल फुत्त
ए थ्योरी गर्दा गर्दै बढी भयो थ्योरी।
बढी भयो नि त।
ए भगवान्, ल ल ल ल
यो प्रयोगात्मक शिक्षा, प्रयोगात्मक शिक्षा भनेपछि सबै आयो मलाई।
ल ल, ठिक रहेछ, ठिक सबै आयो।
अब गायक भए।
पक्का गायक हुने भयो अब होइन।
ल त्यसो भए यसो गरौँ, मलाई चाहिँ हतार छ होइन, त्यो यो स्कुलमा मात्रै बसेर भएन नि त, त्यो मन्दिरमा भजन गाउन बोलाएको कि मलाई।
किन हतार्ने, बस्न बस्नु गीत सित सुन्नु कहाँ जानु पर्ने? ए मन्दिरमा त्यहाँ बोलाएको छ त्यहाँ गुप्तेश्वर महादेव मन्दिर।
गुप्तेश्वर महादेव मन्दिरमा चाहिँ भजन गाउन चाहिँ मलाई बोलाएको कि, जाउँ अब।
ए ल त्यसो म पनि जान्छु त्यहाँ, दान गरेको छ नि, दान गर्नु पऱ्यो नि त।
ए साँच्चै त्यो सरहरू त दान गर्नुपर्छ भनेर त्यो बाटै हिँड्नुहुन्न रे त,
कहाँ नहिँड्नु भने त्यही बाटो हिँड्नु पऱ्यो।
जानु पऱ्यो अर्कै बाटो फुत्त जानुहुन्छ अरे।
होइन होइन, यस्तो छ कि हामी यो स्कुलको सर मिसहरू सबैजना मिलेर चाहिँ एउटा सल्लाह गरेर
अनि हाम्रो स्कुलमा भात पकाएर खुवाएको छ सबैजनालाई।
ए स्कुलै भात ल ल त्यो पनि त राम्रै हो नि।
ल
अब त्यहाँ गएर हाम्रो सर मिस सबैजना मिलेर सबैले एकैचोटि दान गर्ने, एकैचोटि यो गाउँभरिको सबैले दिइसकेपछि कसले धेरै दिन्छ त्योभन्दा धेरै चाहिँ हामी दिने हो।
एकैचोटि त्यसो गर्ने होइन कि, सबभन्दा पहिला आफै दिने, त्यसपछि अरूले दिन्छ नि त।
ए हामी आफैले दिने भयो। ल त्यसो त्यहाँ गएर भजन ल जाउँ ल, अझै गाउने ल, गाउँदै गाउँदै जाउँ ल, लामो छ ल ल ल गा त सुनौँ ल
दिने जाऊ ल अब भजन गाउनुहुन्छ, जाऊ ल गाइदिउँ त गीत एउटा गाइदिउँ एउटा, अलि लामो छ गीत, ल गाइदिउँ त। ल तपाईँ यहीँ बसेर हेर्नु, म लामो गीत गाएर आउँछु है।
ल त ल ल
ए
खै त गाएको
ए लामो गीत के,
ल के गर्छ
बाटोली सक्यो।
सक्यो कि के खाले गीत यो बाटुली भन्ने अझै छ।
यो लामो गीत अर्को पनि बाँकी छ, गाउँदै जाने गाउँदै।
ल ल ल ल गा गा त गा।
ए तुलसी खै कहाँ गएर तुलसी आँगनमा रोपुला, बाख्राले खाला, भैँसीले खाला, डोकाले छोपुला।
स्याबास, बल्ल मिल्यो गीत। ल साह्रै मिठो गीत गायो। अब त्यहाँ गएर भजन गाउने, म नाच्ने है त।
तपाईँ भजन गाउने, म नाच्ने, म गाउने, तपाईँ नाच्ने है त।
ल ल ल।
ल ल हस्।
श्री राधा कृष्ण।